यति बेला हामी यो मन्दिर परिसरमा छौँ र विशेष गरी आज यहाँ हर्क साम्पाङ समर्थक टिम र यहाँ किराँत धर्मावलम्बीहरूको संयुक्त आयोजनामा यो फुल रोप्ने कार्यक्रम भइरहेको थियो र फुल रोप्नकै निम्ति भनेर यहाँ दुईजना श्रमदाता आउनु भएको छ हर्क साम्पाङ टिमको टी सर्ट लगाएर। दुवैजना फेरि संयोगवश सन्जु सन्जु हुनुहुन्छ। दुवैजनालाई नमस्ते अनि स्वागत छ।
नमस्ते, धन्यवाद।
नमस्ते।
सन्जुजी, आज फुल रोप्न आउनु तपाईँबाट दुवै सन्जु होइन, नझुकिनु होला है।
हजुर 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 हजुर, झुकिनुहुन्न।
फुल रोप्न आउनु भएको आज, फुल
हजुर
सम्झना भन्नु
रोप्नुभयो?
हजुर, एकदमै रोपिरहेको छ, रोप्ने कार्यक्रम एकदमै चलिरहेछ।
ए ए ए
यहाँ आधा उधी चाहिँ रोपिसक्यौँ, अझै यहाँ हामीले बोक्दैछौँ।
हजुर,
बाँकी नै छ, धेरै नै छ।
यसमा धेरै नै फुलहरू छ।
ए ए यो घरैबाट लिएर आउनुभएको?
हजुर, घरैबाट अनि प्लस किनेर पनि आएको छौँ।
किनेर
ए कहाँ नर्सरीमा जानु किन्नु?
हजुर, नर्सरीमा।
ए कसरी किन्नुभयो चाहिँ?
यो यताको जुन बोक्दै गरेको चाहिँ किनेको छैन,
ए
सिद्धेमा थियो किनेको
यता हजुर हजुर रोपिसकेको छ।
किनेको जति रोपिसक्नुभयो? ए ओके,
350, 300
हजुर
एउटा 300 350।
हजुर
ए धेरै महँगो पो रहेछ त।
हजुर हजुर, हर्क साम्पाङ ज्यूको समर्थक भइसकेपछि यति त गर्नुपर्छ जस्तो
ए
गर्नै पर्यो।
लाग्छ है।
यति खर्च गर्नै पर्यो,
हजुर, गर्नुपर्छ, नत्र भने त समर्थक किन र होइन?
भएको भ्यालु नै भएन होइन?
होइन, मतलब अरूले पनि यसरी किन्नै पर्छ, आउनै पर्छ भन्ने भन्दा पनि धेरै ठाउँदेखि धेरै क्षेत्रदेखि चाहिँ समर्थन गर्दै हुनुहुन्छ हर्क साम्पाङज्यूलाई होइन।
हजुर हजुर, ए हजुर,
तर त्यसमा चाहिँ हामी पनि यसो भ्याएको बेलामा चाहिँ हामी पनि एकदमै अप्रत्यक्ष वा प्रत्यक्ष रूपमा पनि हामी चाहिँ समर्थक हो। त्यही भएर पनि यति चाहिँ गर्नुपर्छ हाम्रो तर्फदेखि चाहिँ व्यक्तिगत तर्फबाट।
अह कहिलेदेखि तपाईँले कहिलेदेखि हर्क साम्पाङलाई मन पराउन थाल्नुभयो?
मैले जब हाम्रो सोसियल मिडियामा उहाँ आउनुभयो, मेन कुरा है, उहाँलाई पर्सनली त चिन्दिनँ, पर्सनल भेटघाट चाहिँ भएको छैन, तर सोसियल मिडियामा आएपछि चाहिँ उहाँको एकदमै विचारहरू, उहाँको त्यो धारणाहरू, उहाँले बोक्नु भएको त्यो मिसन भिजनहरू त्यो सुनेर देखेर चाहिँ एकदमै म चाहिँ
हजुर हजुर हजुर, ए ए ए
मन पर्यो,
उहाँको मन परेर चाहिँ समर्थक हुन
ए ए
मन लोभियो, मन पर्यो,
थालेको। हजुर हजुर हजुर, एकदमै
ए विचारहरू मन पर्यो,
विचारहरू, काम
एकदमै उहाँको काम पनि एकदमै धेरै मनपर्छ।
काम पनि राम्रो।
विचार सबै
एकदमै त्यो भएको
ए अब यो देशको नेता चाहिँ हर्क साम्पाङ जस्तै होस् भन्ने चाहनुहुन्छ खास कस्तो हो यो?
एकदमै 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 उहाँहरू
त्यस्तै
त्यस्तै
जस्तो त करोडौँ हजारौँ जनता मात्रै, नेता मात्रै नभएर हजारौँ जनता हुनुपर्छ उहाँलाई होस् भन्ने यस्तो हाम्रो देश नेपालको चाहिँ, हाम्रो देशको चाहिँ विशेष गरी होइन, हाम्रो राष्ट्रको चाहिँ विकास गर्नको लागि चाहिँ उहाँ जस्तो चाहिँ हजारौँ मान्छेहरू जन्मिनुपर्छ भन्ने लाग्छ।
होइन, कतिपयले चाहिँ हर्क साम्पाङ प्रधानमन्त्री हुनु पर्यो, कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, अनि मात्रै देश विकास हुन्छ, होइन भने यी पुराना दलहरूले, पुरानै मान्छेहरूले देश विकास गर्न सकेन, देशलाई अधोगतितिर लग्यो भन्छन् के हो?
हजुर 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 हजुर, मलाई चाहिँ
साँच्चीकै के हर्क साम्पाङ देशको प्रधानमन्त्री हुनुपर्छ?
पर्छ, अभियसली पर्छ।
एकदमै पर्छ जस्तो लाग्छ है।
त्यो चाहिँ
उहाँलाई पनि पर्छ है। त्यो चाहिँ त्यो प्रधानमन्त्री हुनुभएको पनि मलाई चाहिँ हेर्ने एकदमै रहर छ, एकदमै इच्छा छ।
इच्छा छ, ढोका
तर इच्छा भएर मात्रै हुँदैन, चाहना भएर मात्रै हुँदैन होइन, जनताले रुचाउनु पर्यो,
हुँदैन हो, हजुर हजुर हजुर, त्यही भएर म पनि करोडौँ करोडौँ, हजुर हो,
हर्क साम्पाङलाई नरुचाउने त कमै होला, कमै होला,
कमै होला।
करोडौँ जनताको चाहिँ हामी पनि दुईजना त पऱ्यौँ है, अरू पनि सबैजनाले समर्थक गर्नु होला।
रुचाउने चाहिँ धेरै। एक हो,
उहाँको मिसन भिजन एकदमै राम्रो छ है,
राम्रो छ
ए
उहाँले गर्नुहुने सबै कामहरू एकदमै राम्रो छ, राम्रै गर्दै हुनुहुन्छ।
हजुर
त्यो हिसाबले चाहिँ बोल्ने भन्दा पनि उहाँको बोल्नुभन्दा चाहिँ धेरै आफ्नो कामप्रति, आफ्नो कर्मप्रति चाहिँ विश्वास गर्नुहुन्छ।
कामप्रति।
हजुर,
त्यो चाहिँ एकदमै धेरै राम्रो लाग्छ र सबैजनाले समर्थक गरिदिनु होला र श्रमदानमा पनि आउनु होला। काठमाडौँ टिममा एकदमै जोडिनु होला,
जोडिनु होला। जस्तै हाम्रो अर्को सन्जु हुनुहुन्छ नि, हर्क साम्पाङ ठ्याक्कै भन्नुहोस् त कस्तो व्यक्ति,
मतलब कस्तो, कुन तरिकाले?
कसरी बुझ्नुहुन्छ, कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ हर्क साम्पाङलाई?
मैले
हजुर,
चाहिँ भन्नुपर्दा मेरो विचारमा मलाई लागेको चाहिँ देशको एकदम ठुलो प्रधानमन्त्री, देशको एउटा अङ्गको रूपमा बुझ्छु म चाहिँ हर्क साम्पाङलाई देशको।
तर उहाँ त एउटा स्थानीय सरकार नगर प्रमुख मात्रै हुनुहुन्छ।
हजुर, बिस्तारै हुन्छ, अहिले धेरै गर्नुपर्छ, अहिलेदेखि नै सोचाइ चाहिँ राख्नु पर्यो नि त, योजना बनाउनु पर्यो नि त।
धेरै गर्नुपर्छ।
तर हर्क साम्पाङलाई त गाली गर्छन् आज, हर्क साम्पाङ ठिक छैन, यो त चाहिँ नि पागल हो, बौला हो, यसले त चाहिँ यो चाहिँ अब मेयरभन्दा माथि जानै सक्दैन, यसको यस्तै व्यवहार हो भने, यस्तै व्यवहार गर्छ भने पो भनिराखेका छन् त।
त्यो त खुट्टा तान्ने त तानिहाल्छ नि दाइ, त्यो त राम्रो काम गरिरहेछ, जहाँ पनि हर्क साम्पाङ हर्क साम्पाङ भनेर चाहिँ चर्चामा आइराख्नु भएको छ, हरेक कामले, बोलीले, व्यवहारले हुन्छ नि, श्रमदानले आइराख्नु भएको छ। त्यो त एक दुईजना कराएर केही पनि हुँदैन दाइ, दुनियाँ चाहिँ के अरे देशकै जनता चाहिँ उठेर लाग्नु पर्यो, त्यो धरानकै बासी, काठमाडौँ, धनकुटा यी सबै नेपालभरिको चाहिँ उठेर लाग्नु पर्यो नि त, यो नराम्रो छ यस्तो छ भनेर।
ए ए ए
त्यस्तो हुनुहुन्न नि त। अब आफ्नो नजरले हेर्ने दृष्टिकोण फरक भएको होला, तर मेरो नजरमा चाहिँ त्यस्तो हुनुहुन्न, एकदम सही लाग्छ मलाई, राम्रो लाग्छ।
कस्तो मान्छे त तपाईँको नजरमा?
भने त मैले देशकै एउटा अङ्ग हो क्या हर्क साम्पाङ, मलाई चाहिँ लागेको, अरूको चाहिँ थाहा भएन, मलाई चाहिँ लागेको एउटा देशकै नेपालकै एउटा अङ्ग हो कि भन्ने
अङ्ग। हाम्रो सन्जुजी भन्नुहोस् त, तपाईँको नजरमा चाहिँ कस्तो हो हर्क साम्पाङ?
हजुर हजुर। मेरो नजरमा चाहिँ भन्नुपर्दाखेरि हर्क साम्पाङज्यू चाहिँ एकदमै यो हाम्रो राष्ट्र विकासको लागि चाहिँ
हजुर।
चाहिने।
एकदमै महत्त्वपूर्ण, त्यो विकास गर्नको लागि चाहिँ राष्ट्रलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ र राष्ट्रलाई चाहिँ आम्दानीमूलक एकदमै बनाउनको लागि चाहिँ सफलतापूर्वक काम गर्नुहुने चाहिँ मलाई हर्क साम्पाङज्यू लाग्छ। मेरो विचारमा एकदमै उहाँ चाहिँ नभई नहुने देशकै राष्ट्रकै जस्तो लाग्छ कि मलाई चाहिँ एकदमै महत्त्वपूर्ण अङ्ग हो जस्तो लाग्छ।
तर धेरैले भन्छन् हर्क साम्पाङ अब यहाँभन्दा अगाडि बढ्न सक्दैन, यसले गलत गरिराखेको छ।
हजुर। दुई चारजनाले यस्तो मान्छे संसारमा विभिन्न फरक फरक धारणा विचारको मान्छेहरू हुन्छौँ क्या हामी सबैजना होइन,
दुई चारजनाले फरक मनस्थितिको हुन्छ नि त, एउटै हुन्छ गर्नै पर्छ भन्ने हुँदैन, त्यो त आफ्नो आफ्नो सोचाइमा
भन्ने हुँदैन। जतिजनाले त्यसो गर्नुहुन्छ एकदमै पछि पछुताउनु हुनेछ त उहाँहरू चाहिँ होइन, उहाँ जुन विरोध गर्नुहुन्छ नि उहाँहरू चाहिँ एकदमै पछि पछुताउनु पर्ने हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ एकदमै राम्रो मान्छे लाग्छ।
विचारमा
अब भनौँ न।
जस्तै सन्जुजी नि, अब यो पार्टीको मान्छेले किन गाली गर्छन् होला हर्क साम्पाङलाई, किन खुट्टा तान्छन् होला?
हजुर
आखिरी देश विकास गर्नु छ, देश समृद्ध बनाउनु छ, जनतालाई सेवा सुविधा दिनुपर्ने हो, हर्क साम्पाङले त्यही काम गरिराखेको छ होइन।
हजुर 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 हजुर
तर पनि पार्टीका अधिकांश पार्टीका कार्यकर्ताहरूले गाली गर्छन्। अहिले तपाईँको माओवादीले एकदमै पछि लागेर खैरो खनिरहेको छ।
हजुर
अहिले पछिल्लो समय चाहिँ योभन्दा अगाडि तपाईँको सुरुमा एमाले खैरो खन्यो, त्यसपछि आएर काङ्ग्रेससँग पर्यो होइन, काङ्ग्रेस पछि राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि पर्यो होइन, अहिले चाहिँ माओवादीले उसलाई खेद खनिराखेका छन्।
हजुर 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 हजुर।
किन खन्छन् होला आखिरी? स्वार्थ पूर्ति नभएर हो?
म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने म राजनीतिज्ञ मान्छे पनि होइन, राजनीतिको त्यस्तो धेरै ज्ञान भएको मान्छे पनि होइन, म त्यति धेरै राजनीति बुझ्ने पनि होइन।
हजुर हजुर। होइन, तपाईँ त एक कलाकार मान्छे होइन, गीत गाउनुहुन्छ, उहाँ माताजी हुनुहुन्छ होइन, तपाईँ गीत गाउने, तपाईँको पेसा गीत गाउनुहुन्छ।
हजुर
यद्यपि तपाईँको भ्यूमा, तपाईँको विचारमा चाहिँ
हजुर हजुर। त्यही त मैले भन्दैछु, राजनीतिक गर्ने मान्छे, राजनीतिक धेरै बुझेको मान्छे चाहिँ होइन। तर पनि मलाई लाग्छ जुन राजनीतिक हिसाबले पनि उहाँलाई चाहिँ त्यसरी खेदो खन्दै हुनुहुन्छ। एउटा जुन मान्छे मैले भन्नु खोजेको चाहिँ मान्छे सफलता पाउनुपर्छ भने एक दिन त्यो फाइनली सफलता मिल्यो भन्ने खालको त्यो एउटा विचार राख्नु पर्यो भने दायाँ बायाँ दुई चारजना खेदो खन्ने मान्छे चाहिँ चाहिन्छ। उहाँहरू चाहिँ त्यसो हाम्रो खेदो खनेको भन्दा पनि खेदो उहाँले चाहिँ उहाँको खेदो जुन हर्क साम्पाङ मेयरज्यू, हाम्रो हर्क साम्पाङज्यूको खेदो खनेको भन्दा पनि उहाँलाई चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा चाहिँ पुग्नुपर्छ है भनेर त्यो अलिकति त्यो बाटो देखाएको जस्तो लाग्छ क्या।
अलिकति हर्क साम्पाङलाई चाहिँ प्रोत्साहन भयो जस्तो के।
दुई चारजना त्यसो चाहिँ हुनैपर्छ।
जस्तै नि अब अरूले त्यहाँको वडा अध्यक्षले पनि भन्नुभयो क्या कुनै बेलामा, हामीले पनि मान्छेलाई श्रमदानमा बोलाउँछौँ, दुई चारजना आउनुहुन्छ, त्यो पनि बिचैमा गर्मी भयो भन्नुहुन्छ, भोक लाग्यो भन्नुहुन्छ, बिचैमा छोडेर जानुहुन्छ।
हजुर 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 हजुर
हर्क साम्पाङले बोलाउनुहुन्छ, एउटा स्ट्याटस लेख्नुहुन्छ, मान्छे उत्तिकै आउनुहुन्छ, न त्यति बेला भोक लाग्छ न गर्मी हुन्छ, काम गरेको गरेकै गर्नुहुन्छ।
हजुर।
के छ त्यस्तो त्यो मनी त्यस्तो बोली छ कि के हो भन्नुहुन्छ क्या?
उहाँले कुनै मोहनी मन्त्र चाहिँ लगाउनु भएको होइन।
मोहनी छैन, मन हो, आफ्नो मन सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो, अरूलाई
हजुर
जस काम हो।
गर्छु म पनि केही गर्छु बनाउँछु भनेर निस्वार्थपूर्णले लाग्नु पर्यो, त्यही नै हो ठुलो कुरा
हजुर हजुर
हजुर हजुर
के। त्यो यति पैसा दिन्छु उति दिन्छु खाजा पानी भोक केही नै हुँदैन,
हजुर
हजुर
लागि पर्नु पर्यो कि मन लाएर जुनसुकै काम गर्दा पनि मन लाएर लागि पर्नु, तपाईँलाई भोक तिर्खा यो निन्द्रा यी सबै हराएर जाने हो क्या।
हजुर हजुर
हजुर।
हर्क साम्पाङ मेयरज्यूको के अरे विचार भावनाले चाहिँ त्यो जगाउँछ क्या मनमा।
ए
अब हाम्रो चाहिँ जगायो है, अब अरूको त भन्न सकिँदैन, मान्छे फरक फरक किसिमको हुन्छ क्या, एउटै सोच विचार भएको मान्छे कुनै पनि हुँदैन क्या।
ए
तपाईँको सोच के होला, मेरो सोच के होला, उसको सोच के होला, त्यो मान्छे पछिको सोचै फरक फरक हुन्छ। त्यही हो, हाम्रो चाहिँ एकदम मन सफा छ, राईको मन त्यसै
ए ए हजुर हजुर
विशेष गरी मेयरज्यू, मेयर हर्क
पनि ठुलो हुन्छ भन्छ कि सफा छ
हजुर हजुर
साम्पाङज्यूले चाहिँ देश बनाउँछु, राष्ट्र चाहिँ बनाउँछु है, बनाउनु पर्छ, तपाईँ हामी युवा जनता सबैजना मिलेर चाहिँ बनाउनु पर्छ भन्ने मिसन भिजन छ।
भन्ने,
त्यही भएर पनि हामी चाहिँ आएको हो।
त्यही भएर मन परेको।
सागो जस्तै एकछिन है, हाम्रो गायिकाज्यूलाई म एउटा सोधेँ होइन, पालै पालो तपाईँ त्यसपछि बोल्नुहोला।
हजुर हजुर
जस्तै कतिपयले भन्छन् अब किन हर्क साम्पाङलाई मात्रै चासो? यो देशमा तपाईँको 3 करोड नेपालीहरू छन् होइन, अरूलाई चासो हुँदैन भने होइन हर्क साम्पाङ एक्लैलाई किन चासो?
हजुर
किन देश बनाउनु पर्यो हर्क साम्पाङले मात्रै? आखिरी देश विकास हुने हो भने, देश धनी हुने हो भने, देश समृद्ध बन्ने हो भने त 3 करोड नेपाली जनताले सुख पाउने हो होइन, हर्क साम्पाङले मात्रै होइन।
हजुर हजुर हजुर
अब अरूलाई चासो छैन, अरूले तपाईँको देश डुबाउनै छ, अरूलाई यो देश ऋणमा डुबाउनै छ भने हर्क साम्पाङ एक्लैले चाहिँ हुटी ट्याउले आकाश थाम्दैन भने जस्तो हर्क साम्पाङ किन एक्लै मरिहत्ते गरेको भन्छन् क्या?
हजुर
तपाईँलाई के लाग्छ?
हजुर। मलाई चाहिँ के लाग्छ भने मैले खाएको आज खाएको खानाले चाहिँ अरू कसैलाई पनि पुग्दैन, आफै गर्नुपर्छ। अनि प्लस मेरो लागि चाहिँ कसैले खाइदियोस् त्यो भन्ने चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ कि। त्यही भएर चाहिँ मैले भन्नु खोजेको तात्पर्य बुझ्नुभयो होला है।
हजुर हजुर।
म मेरो भोक चाहिँ अरूलाई मेटाइदिनु है भन्नु मिल्दैन के, र अरूको भोक चाहिँ मैले चाहिँ मेटाइदिन्छु भन्न मिल्दैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ आफू सक्षम हुनु छ भने, आफ्नो देश बनाउनु पर्छ भने चाहिँ हामी सबैजना लागि पर्नुपर्छ भन्ने उहाँको मिसन भिजन हो है।
ए
अनि त्यही भएको कारणले सबैजना समेट्दै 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 जाँदैछौँ, समेटिँदै पनि छौँ हामी समर्थकहरू है। उहाँको एकदमै ठुलो समर्थक हो। म चाहिँ धेरै बोल्न चाहदिनँ है, यति भन्न चाहन्छु, धेरै के बोल्नु है।
तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यही नै हो, मेरो पनि त्यही नै हो, त्यही नै हो, कपी पेस्ट त्यही नै हो।
कपी पेस्ट? तर त्यहाँ थुप्रै थुप्रै त्यहाँ विरोध गर्नेहरू जति गुइठेहरू हुन्छन् होइन, गुइठे भनेको यो अमुक पात्र हो होइन, अमुक पात्र हो, गुइठे भन्छन् के भन्छन् होइन, कसलाई
हजुर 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 मेयर साहब हजुर
नराम्रो
भन्।
हजुर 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 हजुर
पारौँ, नराम्रो दृष्टिकोण हेर्ने बनाऊँ भन्ने भावना बोकेको मान्छेले चाहिँ त्यो
हजुर।
हजुर
गर्छ।
तपाईँहरू योभन्दा अगाडि कुनै पार्टीलाई समर्थन गर्नुभएको थियो, कुनै नेतालाई?
मैले चाहिँ छैन।
त्यस्तो छैन, विशेष गरी छैन, मलाई छैन।
हो, तपाईँले भोट हाल्नुभयो?
हालेँ एकचोटि एमालेमा हालेँ,
कहाँ कुन पार्टीमा हाल्नु पहिला चाहिँ? एमाले हाल्नुभयो। अब कुन पार्टीमा हाल्नुहुन्छ?
अब यही पार्टीमा हाल्ने होइन,
एमालेमै? कुनमा?
स्वतन्त्र।
स्वतन्त्र एकदम।
हर्क साम्पाङ पथमा। अब
अब
एमाले मन परेन? नडरी भन्नुहोस् आज, किन मन परेन भन्नु त?
परेन मलाई। अब त्यही त नि, के भन्छ, आफ्नो लागि राम्रो भइहाल्ने होइन, आफ्नो लागि स्वार्थ पुरा हुन्छ, यो गर्छु त्यो गर्छु भनेर उनीहरूको मिसन भिजन पुरा गरेपछि वास्ता नगर्ने नि त अरूलाई।
ए ए
अरू अब सर्वसाधारण हामीले त अब भोट दिएर हामीले नै जिताएको हो नि त सबैलाई, तर त्यो मिसन पुरा भइसके पछाडि हामीलाई फर्काएर पनि होइन, को यसरी ठोकिँदा पनि चिन्दिनँ भन्ने टाइपको हुन्छ। त्यही भएर मलाई मन नपरेको।
होइन, अरू नेता चाहिँ जितेर गइसके पछाडि भोट मागिन्जेल अथवा चुनाव हुनुभन्दा अगाडि चाहिँ नमस्कार गर्दै आउँछ, खुट्टामा निधारै राख्नु, टाउकै राख्नु जस्तो, सिरै राख्नु जस्तो गरेर आउँछ।
हो, राख्नु कहिले उहाँ के झारिदिन्छु जस्तो कि
जितेर सुन, जितेर गइसके पछाडि फेरि कहिले फर्केर आउँदैन, के छ कसो छ समस्या के छ।
आउँदैन,
तर हर्क साम्पाङ चाहिँ जितेर गएर पनि जनतासँगै बसिरहन्छ।
त्यस्तो खालको हुने सँग यत्तिकै कहाँ यसरी त्यो मेयर साहबहरू कहाँ यसरी हामीसँग यसरी मिलेर काम, यस्तो श्रमदान त्यस्तो हिलो हिलो सरी भोक भोकै गरेर कहाँ गर्नुहुन्छ?
हजुर
उहाँ अलिकति फोहोर लाग्छ कि भनेर खुट्टा उचाल्ने मान्छे हो अरूहरू। त्यस कारणले म चाहिँ स्वतन्त्र एकदम हर्क साम्पाङ एमाले
अब हर्क साम्पाङले पार्टी खोल्दैछ, हर्क साम्पाङले पार्टी खोल्यो भने त्यतै हो, 100% आज घोषणा गर्नुभयो।
त्यतै हो म, सिधै 100% घोषणै गरेँ।
हाम्रो दुवैजना सन्जु यता अर्को हाम्रो सन्जुजी,
हजुर
तपाईँले योभन्दा अगाडि कुनै पार्टी भोट हालेको छैन भन्नुभयो होइन?
छैन छैन,
कोही भोट माग्न आए, परिवारले कतै कुनै पार्टीले समर्थन गर्नुहुन्थ्यो?
आउनु भयो धेरैजना। हजुर हजुर के भन्नुभयो?
परिवारले चाहिँ कुनै पार्टीले
गर्नुहुन्थ्यो गर्नुहुन्थ्यो गर्नुहुन्छ।
गर्नु
भन्नु त नमिल्ला होइन, परिवारको कुरो,
अलिकति परिवारतिर चाहिँ परिवारतिर हजुर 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 आफ्नै हुन्छ।
तपाईँको व्यक्तिगत कुरो भयो भन्नुहुन्थ्यो, परिवारको आफ्नो विचार होइन। तर अब परिवारले जुनसुकै पार्टीलाई समर्थन गरोस्, सपोर्ट गरोस्, तपाईँ चाहिँ हर्क साम्पाङ पथमा।
हजुर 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 म चाहिँ हर्क साम्पाङ। हजुर हजुर एकदमै, किनभने
अब के यो देशमा हर्क साम्पाङ बाहेक अर्को विकल्प छैन त यो देश बनाउनको निम्ति?
अहिलेलाई चाहिँ छैन, अहिलेलाई चाहिँ छैन, अहिले जुन यो अहिले यो समसामयिक समयमा चाहिँ छैन, अहिले चाहिँ छैन।
अहिले तत्काललाई चाहिँ छैन, चलिरहेको।
ए अब
जनताको मर्म बुझ्ने, जनताको समस्या बुझ्ने, जनताको भविष्य बुझ्ने, आफ्नो देशकै भविष्य बुझ्ने मान्छे चाहिँ अहिलेसम्म चाहिँ उहाँलाई मात्रै
जनतालाई माया गर्ने
हर्क साम्पाङ बाहेक कोही छैन।
जस्तो लाग्छ। हजुर हजुर अहिले छैन जस्तो लाग्छ।
तर यता बालेन शाह पनि छ भन्छ नि त।
उहाँ पनि आफ्नो ठाउँमा हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ।
उहाँ पनि हो
तर बालेन र हर्कलाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
म त हर्क साम्पाङ, हर्क साम्पाङ।
हर्क
किन भन्नु त कारण?
अब दुईजनै उस्तै उस्तै हुनुहुन्छ है, उहाँको बारेमा त भिन्नता चाहिँ नछुटाउँ, तर जे होस्
भनिहाल्नु।
होइन, त्यो छुट्याइन्छ, म छुट्याइन्छु, तपाईँलाई गाह्रो हो।
रोज्नु पर्यो। हजुर
बालेन शाह भनेको खोपीको महाराज, जनतामा एक्सेस छैन, जनताले
हजुर हजुर अलिकति
त्यो
हामीले भेट्नै सकिँदैन बालेन शाहलाई होइन,
भेट्नै सकिँदैन, भेट्नै सकिँदैन, हो
हो त्यही हो।
मिडियामा आउँदैन, बोल्दैन, के छ के छ, ऊ गणतन्त्रवादी हो कि राजावादी हो कि के वादी थाहा छैन, मनको कुरा कहिले खुल्ला गर्दैन, होइन, कालो चस्मा लाएर हिँडेको छ, 10 बजे अफिस आउँछ अनि 5 बजे अफिसबाट निस्केर जान्छ, ऊ बिन्दास कता जान्छ।
हजुर हजुर हो हो तर पनि तर हजुर हजुर
हर्क साम्पाङ बिहान झिसमिसे उज्यालो हुन नपाई तपाईँको श्रमदान जान्छ अनि 9 बजे 10 बजे ठ्याक्कै अफिस पुग्नुहुन्छ, दिनभरि अफिसको काम गर्नुहुन्छ, नीति नियमको कुरा गर्नुहुन्छ, 5 बजे फेरि अफिस छुट्टी भएपछि तपाईँको श्रमदान जानुहुन्छ।
हुन नपाई गर्नुहुन्छ। हो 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 हजुर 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 हो। यो कुरालाई तपाईँको हजुर
तर बालेन हर्कमा त आकाश पातालको डिफ्रेन्स छ नि, होइन र?
डिफ्रेन्स छ, तर पनि
छ
अर्को कुलमानजी पनि हुनुहुन्छ क्या?
हुनुहुन्छ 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 हुनुहुन्छ।
ए हुनुहुन्छ है कुलमानजी,
उहाँ पनि मनपर्छ, उहाँ पनि मनपर्छ। तर सबैभन्दा हाइस्टमा नै रोज्नु पर्दाखेरि चाहिँ हजुर हजुर
हर्क साम्पाङ एक नम्बरमा। तर कुलमानजीलाई हर्क साम्पाङले आउनुहोस्, हातेमाला गरौँ, सहयात्रा गरौँ, मिलेर अगाडि बढौँ भनेको उहाँ आफ्नै तरिकाले हिँडिरहनु भएको छ अरे।
हजुर
उहाँ मिलिदिए हुन्थ्यो भन्ने जनताको चाहना छ, तर नमिले जस्तो देखिँदैछ, के भन्नुहुन्छ त?
हजुर। यसमा चाहिँ अब उहाँहरूको आफ्नै विचारधाराहरू होला होइन, कसरी कार्य गर्ने कसरी के गर्ने भन्ने कुरा यो भित्री रूपमा चाहिँ मलाई पनि थाहा छैन है, तर किन हो त्यो चाहिँ थाहा छैन।
थाहा छैन।
राम्रो राम्रो मान्छे जुन यो हाम्रो देशमा पनि हुनुहुन्छ, कतिपय त अन क्यामेरामा हुनुहुन्छ, सोसियल मिडियामा एक्टिभ हुनुहुन्छ, कतिपय भूमिगत पनि हुनुहुन्छ नि त राम्रो काम गर्ने मान्छेहरू।
हो हो, बिहान बिहान क्यामेरा
हजुर हजुर, त्यो पनि हुनुहुन्छ।
ए
तर पनि अब सबैजनाले चाहिँ त्यसरी मिलेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो जस्तो लाग्छ।
राम्रो लाग्छ।
राम्रो धेरै
तर अब उहाँहरू गर्नुहुन्न त अब उहाँहरूको आफ्नो
आफ्नो आफ्नो विचार, तर यसरी विचार आफ्नो आफ्नो लिएर हिँड्दाखेरि
समस्या होला।
हजुर
फाइदा त फेरि त्यही पुरानो पार्टीलाई
हो हजुर हजुर, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
होइन?
त्यही भएर मिलेर चाहिँ जानुपर्छ, मिलेर जानुहोस् भन्न चाहिँ चाहन्छु।
मिलेर जाऊँ, देश बनाऊँ।
हर्क साम्पाङलाई भेट्नु मन छ?
छ
एकदमै मन छ,
भेट्नु भएको छ दुवैजनाले?
छैन छैन भेटेको,
छैन मैले चाहिँ छैन, एकदमै भेट्न चाहिँ मन छ।
काठमाडौँ आउँदा भेट्ने?
भेट्नु एकदमै भेट्ने, एकदमै भेट्ने।
भेट्ने
के भन्नुहुन्छ हर्क साम्पाङलाई भेटेर पहिलोचोटि?
खोइ निशब्दै छु, निशब्दै छु। उहाँको हरेक विचारधारामा, उहाँको हरेक कर्म कामहरू जति पनि जनताहरूको त्यो जनताहरूको लागि उहाँ एक्लै जस्तै भनौँ न खटिराख्नु भएको छ।
खटिराख्नु भएको छ नि।
एकदमै परिवार त्याग गरेर आफ्नो सबै कुराहरू प्रायःजसो त्याग गरेर राख्नु भएको छ नि त देशको लागि, जनताको लागि।
हो,
अनि त्यही भएर अनि उहाँलाई चाहिँ खासै खोइ के भेट्दाखेरि के भन्नु र अब।
अनि उहाँ त मल्टी ट्यालेन्टेड मान्छे, गीत गाउनुहुन्छ, उफ्रिनुहुन्छ, नाच्नुहुन्छ, मुरली बजाउनुहुन्छ, श्रमदान गर्नुहुन्छ, अफिसको काम पनि ठिकै होइन, चारैतिर सबैतिर ठिकै होइन, परिहाल्यो भने यसो किक बक्सिङ पनि देखाइहाल्नुहुन्छ होइन,
हजुर एकदमै एकदमै हजुर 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 एकदमै एकदम एकदम अलराउन्डर भ्याउँदै हुनुहुन्छ, अलराउन्डर भ्याउँदै हुनुहुन्छ। हजुर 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 हजुर, हामी सोसियल मिडियामा देखिरहेको छौँ उहाँहरूलाई।
सबै गुण भएको मान्छे
हजुर हजुर, एकदमै गुण भएको मान्छे।
सबै गुण होइन। उहाँको अवगुण केही छ
छैन
मलाई चाहिँ छैन जस्तो लाग्छ।
होइन? भन्नुहोस् न, नडराई, सच्चिनु पनि पर्छ
होइन होइन, हजुर हजुर,
छैन
होइन। तपाईँको होइन समर्थन गरेको भन्दैमा त्यो
त्यस्तो हजुर हरेक
होइन,
ब्लाइन्ड सपोर्ट गरेर
हजुर हजुर
हुन्छ
मात्रै केही छ भने
हजुर हजुर हजुर
मान्छेको कमी कमजोरी।
यो चाहिँ सच्याउनुहोस् भन्नु पाइन्छ नि त,
हजुर, मलाई चाहिँ त्यस्तो खासै केही छ जस्तो लाग्दैन है अहिलेसम्ममा, मेरो विचारमा चाहिँ।
अहिलेको यसो हेर्दाखेरि अहिलेसम्म चाहिँ त्यस्तो छैन
हजुर
छैन?
होला नि, अब कहिले
छैन जस्तो लाग्छ।
होइन, सानो सानो कुरोमा पनि अलिक बढी बोल्नुहुन्छ भन्छन्, त्यो
निक्लिएला
होइन मैले
लाग्दैन, बोल्नै पर्छ त्यो त, बोल्नै
बोल्नुपर्छ है।
हजुर
पर्ने स्थितिमा बोल्नै पर्छ। लाटा हुने ठाउँमा लाटै हुनु पर्यो, बाठो हुने ठाउँमा त हुनैपर्छ दाइ, त्यो त त्यति
तर एउटा पदीय मर्यादालाई भुलेर त्यति धेरै बोल्नु हुँदैन, अलिक सीमित बोल्नुपर्छ भन्छन् क्या।
हजुर हजुर त्यो पनि हो, तर अब मैले बुझेअनुसार जानेअनुसार उहाँलाई जति चिनेअनुसार चाहिँ अहिलेसम्म चाहिँ छैन जस्तो लाग्छ।
त्यो पनि हो। तर छैन, त्यो त हुनु परिहाल्यो नि।
अलिअलि त हुनुपर्छ, अलिअलि त हुनुपर्छ नि,
इख बिनाको के
हुनुपर्छ है
होइन अलिअलि त हुनुपर्छ।
भन्छ नि,
भन्छ नि त, के अरे बोल्नेको पिठो बोक्छ, नबोल्नेको चामल
हो हजुर हजुर
चामल बिक्दैन।
बिक्दैन भने है।
हजुर, अलिअलि त हुनुपर्छ, यत्तिको चाहिँ हुनुपर्छ।
अनि सर्पको खै के हुन्छ भन्छ नि, त्यो बिर्सेँ क्या मैले, त्यो लाटो मान्ने
हजुर
ए यता हाम्रो सन्जुजी नि, तपाईँ त माता मान्छे है, माता होइन त?
हो हो हो,
खुलेर भन्नु न, किन डराउनु? तपाईँले कहिले हर्क साम्पाङको जोखना हेर्नु भएको छ?
छैन छैन, हेरेको
तपाईँहरू के जोखना हेर्नुहुन्छ कि हेर्नु न तपाईँहरू?
हेर्छु।
कसरी त्यो थालमा चामल राखेरै हो
मान्छे हो, मान्छे नै मान्छे हुनु पर्यो, अगाडि बस्नुहोस् अनि त्यहाँदेखि भन्ने।
मान्छे हुनु पर्यो? तपाईँको ध्यान दृष्टिले कहिले हर्क साम्पाङको बारेमा भविष्य केही देख्नु भएको छ?
मैले त्यस्तो साह्रो हेर्ने गरेको छैन नेताहरूको बारेमा, हेर्नु परेको खण्डमा चाहिँ हेर्ने हो।
अब हेर्नुहुन्छ, अब हेर्नु नि त, अब हेर्नु होला। अर्को श्रमदानको बेला, अर्को शनिबार हामी फेरि उहाँको तपाईँको ध्यान दृष्टिले के देख्छ के कसो हुन्छ हुन्छ।
हुन्छ हुन्छ,
ओके, हाम्रो यता सन्जुजी हर्क साम्पाङको गीतहरू सुन्नु भएको छ?
हजुर हजुर, अलिअलि सुनेको छु।
अस्ति भर्खर मलाई स्वर बिग्रियो भन्दै हुनुहुन्थ्यो होइन, त्यही पनि केही छ प्र्याक्टिस छ, अलिक गाउन सकिन्छ होइन?
हजुर छैन अहिले चाहिँ छैन, एकदम खोकिरहेको छु म, एकदम खोकिरहेको छु।
खोकिरहेछौ, औषधि खाइरहेछौ।
उहाँहरूलाई थाहा छ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सच्याएर आफूलाई।
हजुर हजुर, त्यो पनि अनि हजुर हजुर,
तपाईँको गाउनु नि त एउटा तपाईँको गीत छ, तपाईँले गाउनु भएको छ, तपाईँ एउटा गीत सुनाइदिनुहोस् न।
मेरो चाहिँ अलिकति गाउनै मिलिदिरहेको छैन एकदमै, खोकिरहेको छु।
गुनगुनाउनु न, गुनगुनाउनु। थाहा छ, मैले अस्ति भर्खरै मलाई रुगा लाग्यो, बिरामी छु, स्वर बस्यो, आवाजै निस्किँदैन भन्नुहुन्थ्यो।
हजुर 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 सर, हजुर
आज त अलिकति यो प्रयास गर्नु पर्यो अब।
हजुर। खै फेरि मलाई यो एकदमै कन्फ्युज हुन्छ कि क्यामेराको अगाडि प्लस कुनै पनि मान्छेहरूलाई प्रत्यक्ष भेटेर लुगाइदिनु पर्यो भन्नुभयो भने एकदमै कन्फ्युज हुन्छ क्या, कुन गाउने कुन गाउने, के गर्ने के गर्ने जस्तो हुन्छ क्या।
अब एउटा मन परेको अलिकति गाउँदा भइहाल्यो त, आफूलाई याद हुने एउटा
त्यही त, तपाईँको त्यो के अरे ऊ प्रोफाइलमाथि त्यो टाइमलाइन पिक्चर राख्नु नि, एउटा त्यो के अरे थम्बनेलको फोटो राख्नु भएको थियो नि, त्यही तपाईँको गीतको।
हजुर, बिनायो बज्यो।
त्यो त्यही ल।
हुन्छ अलिकति है, स्वर चाहिँ कस्तो आउँछ?
हस्।
बिनायो बज्यो मुर्चुङ्गा सँगै सानो गाउँ बेसी मेलैमा, जन्मारा नजर लगायो तिमीले पहिलो यो भेटैमा, हो सानो जन्मारा नजर लगायो तिमीले पहिलो यो भेटैमा, हो सानो पहिलो यो भेटैमा, बिनायो बज्यो।
आहा आहा
हस्, धन्यवाद।
आहा, धेरै मिठो सुनाइदिनु भयो होइन, कुराकानी गरियो, गफसफ गरियो।
हजुर, धन्यवाद। हजुर हजुर हजुर
अब म करिब करिब अन्त्यतिर पनि छु।
हजुर,
अघि कुरा उठ्यो यो देशमा प्रधानमन्त्री हर्क साम्पाङ भइदिएदेखि हुन्थ्यो होला भन्ने कुरो उठ्यो। अब नयाँ भनेको छन् बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङ, रवि लामिछाने लगायत केही हुनुहुन्छ होइन।
एकदमै 100%। हजुर हजुर हजुर।
अब यी मध्येबाट प्रधानमन्त्री बन्नुपर्ने को बनाउनुपर्छ र कसरी बनाउन सकिएला, कसरी बन्ला त तपाईँको भ्यूमा चाहिँ ठ्याक्कै भन्नुहोस् त अलिकति छोटो।
मेरो भ्यूमा चाहिँ कसलाई बनाउनु, सरी, कसलाई बनाउनु पर्छ भन्नेमा चाहिँ एकदमै नो डाउट हर्क साम्पाङ नै भन्छु, त्यो सबैलाई थाहा नै छ, किनभने यहाँ टी सर्ट पनि लाउँदैछु, यो कारणले पनि कतिसम्मको समर्थक रहेछ भन्ने कुरा बुझिहाल्नुहुन्छ प्रष्ट।
नो डाउट हर्क साम्पाङ भन्नुहुन्छ तपाईँ। हो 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 हो।
र कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ हामी सबैजना यहाँनिर 3 करोड नेपाली जनता चाहिँ लाग्नु पर्यो,
एकजुट हुनु।
तर अहिले चाहिँ लाग्छन् चुनावको बेला चाहिँ कोही मासु भाते, पेट्रोले, झोले, चम्चे, हुक्के, चिलिमे हुन्छन् अरे के, कोही एक गिलास रक्सीमा चाहिँ भोट बेच्छन् अरे, कोही एक छाक मासुमा भोट बेच्छन् अरे, कोही एक लिटर पेट्रोलमा भोट बेच्छन् अरे होइन।
एकजुट हुनु पर्यो। हजुर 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 हजुर।
यी मासु भाते, हुक्के, चिलिमे, पेट्रोले, चम्चे यसले त बिगार्छ अरे नि त। फेरि अहिले चाहिँ हर्क साम्पाङ जय हर्क साम्पाङ भन्यो, चुनावको बेला चाहिँ फेरि अनि भोट अर्कोतिर हाल्छन्।
हो हो, त्यो पनि धेरै धेरै हुन्छ, त्यो पनि धेरै भएको यो एकदमै मुख्य समस्या पनि यही हो।
धेरै हुन्छ त्यस्तो, नहुँदैन भन्नु मिल्दैन,
मेन कुरा हामी आफ्नै लागि चाहिँ, हामी आफ्नै लागि हो नि त, हामी जनताकै लागि हो नि त। सेवा सुविधा हामीले कतिसम्मको कसले चाहिँ दिन सक्छ भन्ने कुरा चाहिँ हामीले विशेष चाहिँ पहिचान गर्न सक्नु पर्यो।
ए ए ए
अनि त्यसपछि चाहिँ अब कसलाई गर्ने, कता बिक्ने कि नबिक्ने भन्ने कुरामा चाहिँ अब आफूमै भर पर्ने कुरा हो।
आफूमै भर पर्ने कुरा हो।
ए
अब मैले सबैलाई चाहिँ यतै आउनुहोस् है त भन्न सकिँदैन नि त, सकिँदैन।
सकिँदैन।
त्यो हजुर राम राम भन्न सकिन्छ, कहाँ सकिँदैन।
भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध आउन सकिँदैन।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ त्यता
सकिँदैन, त्यही हो।
भिरको बाटो जाने कि समूहतिर जाने?
बिक्नुभन्दा चाहिँ सम्म जाने सुझाव सल्लाह चाहिँ दिने हो, सम्मतिर आउनुहोस् है, राम्रो बाटोतिर आउनुहोस् है चाहिँ भन्ने हो।
ए
अब उहाँहरू अब आउनुहुन्न भने चाहिँ भन्ने हाम फाल्यो भने त अब के गर्नु र होइन।
होइन म अप्ठ्यारोमै जान्छु भनेर हाम फाल्छ भने के भन्नु, भन्ने कुरै भएन।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ मिलेर सपोर्ट गर्नुपर्छ,
हातेमालो गरौँ, सहकार्य
त्यो
हातमालो गरौँ,
गरौँ,
गरौँ, समर्थन गरौँ।
आफ्नै लागि हो, हाम्रै लागि हो होइन, हाम्रै लागि हो एकदमै।
टिमवर्क गरौँ, आफ्नै लागि हो। आज हामीले नगरे हाम्रो भावी पुस्ताले झनै दुःख पाउँछ।
हजुर, कहिले गर्ने त होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हातेमालो गर्नुपर्छ, सँगै बढ्नुपर्छ भन्न चाहन्छु।
कहिले गर्ने? ए सँगै भन्नुपर्छ। ए सर यता आउनु हजुर पनि, यहाँ अघिदेखि रमित हेरिरहनु भएको छ
अहिले पछि म
होइन, यहाँ आउनु न सर, यहाँ उभिदिनु न हजुर।
ल त
हजुर ल, अहिले सरको नाम
मेरो सूर्यबहादुर तामाङ हो।
सूर्यबहादुर तामाङ।
हजुर,
ए कहाँ यहाँ घरको चाहिँ?
मेरो चाहिँ सिन्धुपाल्चोक हो।
ए हजुर,
अनि म चाहिँ यहाँ अहिले बस्ने चाहिँ यहाँ जोरपाटी हो।
ए
अनि म चाहिँ हर्क साम्पाङको चाहिँ उहाँ चुनाव जित्नेभन्दा अगाडिदेखि नै फ्यान हो है।
ए अँ
उहाँ चाहिँ एउटा कट्टुला भेष लाएर चाहिँ गिटार बजाएर बस्नु हुँदाखेरि पनि म उहाँको फ्यान हो है। उहाँ चाहिँ
ए पहिलेदेखि सुन्नुहुन्थ्यो रहेछ उहाँको गीतहरू।
म चाहिँ नि फेरि अलिकति अब श्रम सम्बन्धी चाहिँ अलिकति एकदम नै अगाडिदेखि नै श्रमलाई चाहिँ म एकदम चाहिँ नि मान्यता दिने मान्छे हो कि।
ए ए ए
अनि यो मैले चाहिँ पहिले अब माओवादीले चाहिँ के गरे चाहिँ अब श्रममा चाहिँ लाग्छ कि भन्ने चाहिँ विचारले मैले चाहिँ
यो यता समाउनु दिनु न, उता निकालेर हजुर समाउनु दिनु, हातमा समाउनुहुन्छ उहाँले।
ए हुन्छ हुन्छ।
अनि के भयो भने तपाईँको
हजुर हो, त्यो हातमा समातेर बोल्नु होला है। हजुर।
त्यसपछि चाहिँ हामीले अब मैले चाहिँ अब माओवादीमा प्रवेश गर्दाखेरि पनि त्यो यसरी चाहिँ अब तपाईँको यो
ए पहिला तपाईँहरू माओवादी, अहिले पनि माओवादी?
माओवादीमा लाग्छ होइन, अहिले चाहिँ अब मैले छोडिसकेँ।
माओवादी छोड्नुभयो? किन छोड्नुभयो?
अब अहिले के छ भने अब श्रमलाई एउटा त्यति जोड दिएन कि होइन।
ए माओवादी गलत बाटो हिँड्यो।
अब श्रमले नै हामी मैले चाहिँ नि यो पिक साबेलहरू चाहिँ नि लगाएर चाहिँ नि बुझाइदिएको थियो, बुझाएको मात्रै भयो क्या त्यो है। त्यो कुनै अब श्रममा चाहिँ एउटा कुनै एउटा मार्केटमा आएन होइन, जुन बजारमा आएन, सरसफाइ भएन है। अनि अहिले चाहिँ म एउटा पछि चाहिँ म एउटा विचारमा एक्लो भयो हेर्नुहोस् है।
ए
एक्लो भएपछि के भयो भने पछि चाहिँ अब हर्क साम्पाङको चाहिँ अब म चाहिँ नि अब पहिलेदेखि नै अब चाहिँ फ्यान हो।
ए
अनि अहिले चाहिँ नि पछि चाहिँ अब यहाँ हाम्रो जितेनजीहरूले चाहिँ नि यो गठन गर्नुभएको रहेछ।
हो
म धेरै खुसी भएर म चाहिँ यहाँ लागेँ है।
आउनुभएको। अब माओवादीमा फर्किनुहुन्न?
अब माओवादीमा अब चाहिँ नि हामीले अब देश विकासको लागि लाग्नुपर्छ है। जसले विकासको लागि एउटा विकासको लागि जसले चाहिँ नि एउटा अगाडि बढाउँछ है, उसैलाई हामी समर्थन गर्ने हो।
जसले विकास गर्छ त्यतै लाग्ने।
हामी चाहिँ नि कुनै पनि यो पार्टी ऊ पार्टी भन्ने कुरै छैन है।
ए
हामी किनभने अब हामी त म चाहिँ अब हामी भन्नाले म चाहिँ त्यो हो कि
तपाईँ जिल्लामा माओवादीको कुनै पदमा हुनुहुन्थ्यो?
म कुनै पदमा छैन, एउटा सदस्य मात्रै हो है, साधारण सदस्य मात्रै चाहिँ नि लिएको थिएँ।
भोटर्स सब? ए
अनि हामी चाहिँ एउटा साधारण सदस्य ल्याएको थियौँ, तर केही पनि अब काम गर्ला जस्तो लागेन है।
ए
अब चाहिँ नि कुरा मात्रै बढी भयो है,
ए काम भएन कुरा बढी
काम भएन। अनि मैले चाहिँ नि के सोचेको छ भने अब यो हर्क साम्पाङलाई पहिलेदेखि म सोच्थेँ अब राम्रोसित चाहिँ पार्टी गठन गरेर अगाडि बढ्नु भयो भने धेरै राम्रो हुनेछ भन्ने चाहिँ मलाई लागिरहेछ है।
लागेको छ। अहिले भर्खरै तपाईँ यहाँ छेउमा बसेर सुनिरहनुहुन्थ्यो, हाम्रो दुईजना होनहार गायिका, एकजना उता हाम्रो माताजी हुनुहुन्छ होइन, दुईजनाको कुरा सुन्नुभयो, कस्तो लाग्यो त उहाँहरूको कुरा?
उहाँहरूको एकदम एकदम राम्रो लाग्यो, उहाँहरू युवा हुनुहुन्छ है।
पोजिटिभ, जोसिलो, फुर्तिलो।
हामी चाहिँ अब हामी वृद्धमा गइसक्यौँ। अब म चाहिँ अब 60 वर्षको उमेर भइसक्यो है, 60 वर्ष उमेर भइसक्यो, म वृद्धमा गइसक्यो।
ए
उहाँहरू चाहिँ युवा हुनुहुन्छ। अब
होइन होइन, नेपाली राजनीतिमा त 60 वर्षसम्म त युवा हो, 60 वर्ष काटेपछि मात्रै वृद्ध नेता, 60 वर्षभन्दा मुनि त युवा नेता।
हो होइन, नेता भन्दाखेरि त 70 वर्षसम्म पनि युवा नै हुन्छ। अहिले शेरबहादुर देउवा पनि युवै हुनुहुन्छ अहिले होइन, केपी ओली पनि युवै हुनुहुन्छ।
युवै हुनुहुन्छ। के बेली
त्यस कारणले हामीले चाहिँ राजनीतिमा चाहिँ युवै भन्नुपर्छ है।
यो देश कसले बिगारेको खासमा?
यो देश चाहिँ नि यही नै अब भनौँ न चाहिँ नि हाम्रो चाहिँ नि वरिष्ठ राजनीतिज्ञहरूले बिगारेको हो कि खास चाहिँ हाम्रो अब आदरणीय शेरबहादुर देउवाजीहरू, आदरणीय चाहिँ केपी ओलीजीहरू, आदरणीय प्रचण्डहरू, उहाँहरूले चाहिँ नि यो देशलाई बिगारेको हो कि बिगारेकै हो।
ए
किनभने हामीले यो चाहिँ नि हामीले भन्नुपर्दाखेरि अब धेरै नै अब दुःख पायो, हामीले धेरै नै अब कष्ट भोग्यौँ। हामी गर्छु भन्दाखेरि नि होइन, यो देशमा धेरै अवसरहरू छन् होइन, हामीले श्रमदान गरेर देशलाई बनाउन सकिन्छ। हाम्रो गाउँघरको जग्गा जमिनहरू अहिले बाँझो भएर चाहिँ त्यो हेर्न नसक्ने झारहरू उम्रेर होइन, वनै वन, जङ्गलै जङ्गल, जङ्गल पनि राम्रो चाहिँ नि रुख बिरुवा भएर चाहिँ जङ्गल भएको हुन्थ्यो होइन। त्यो चाहिँ नि बनमाराको जङ्गल, यता चाहिँ नि सिस्नो पनि अब अहिले चाहिँ नि सिस्नोको पनि धेरै चाहिँ महत्त्व छ। सिस्नोलाई पनि खेती गरेर हामीले प्रोटोक गर्नु सक्यो भने होइन धेरै राम्रो हुन्छ।
हुन्छ।
अनि त्यस कारणले
अब तपाईँको गाउँमा हर्क साम्पाङ पथमा अथवा हर्क साम्पाङ टिम गठन गर्ने सम्भावना कतिको छ त?
अब अहिले चाहिँ म मात्र लागेको छु होइन, भविष्यमा अब चाहिँ नि अब हामीले चाहिँ गर्दै जाउँ होइन, गर्दै जाउँ, यो देशको लागि हामी के गरौँ होइन, देश बनाउँ, देशको लागि हामीले योगदान दिउँ।
ए बिस्तारै आउला। त्यो हुन्छ पक्कै पनि।
अनि त्यस कारणले मैले अनेक म शब्दहरू पनि कोर्छु है,
ए तपाईँ रचनाकार?
रचना पनि गर्छु। अब देशलाई बनाउनु पर्छ भन्ने म धेरै सोच्छु है।
ए तपाईँ लेखक हो, राइटर,
म हर्क साम्पाङ सम्बन्धी पनि अब लेखेको थियो, तर अहिले चाहिँ नि प्रष्ट चाहिँ मैले भन्नु चाहिँ भन्दाखेरि मैले फेसबुकमा यताउता चाहिँ हालेको छु है।
बोक्नु भएको छैन? ए
अब मैले रचना गरेको एउटा शब्द म गाएर सुनाउँछु यहाँहरूलाई।
हजुर,
प्रकृति सुन्दर मेरो देश, तराई पहाड परिवेश, हिमालमा हिउँले ढाकेको, डाँफे र मुनाल नाचेको, हे मेरी आमा नेपाल, संसारकी उच्च हिमाल, संसारकी उच्च हिमाल। ए मेरा सुन्दर देश हो, सात समावेशी प्रदेश हो, झरना र नदी बगेको, मुसुक्क गुराँस हाँसेको, हे मेरी आमा नेपाल, संसारकी सुन्दर विशाल, संसारकी सुन्दर विशाल, संसारकी सुन्दर विशाल।
ल एकदम मिठो मिठो लेख्नुपर्छ यहाँले।
यस्तै शब्दहरू छन् है, धेरै छन्।
ओके, हाम्रो यहाँ गायकै हुनुहुन्थ्यो,
उहाँलाई अब चाहिँ मेरो म लेखेर दिन्छु, उहाँहरूलाई चाहिँ गाउन लाउनु पर्ला जस्तो है, हुन्छ।
थुप्रो गीत गाउनु आउँछ हो? लेखेर दिनुहुन्छ आज? एग्रिमेन्ट हो आज सर?
अब चाहिँ नि हर्क साम्पाङकै गाउन लाउने हो।
एग्रिमेन्ट हो?
ए अहिले चाहिँ
क्यामेरा अगाडि बोल्दै हुनुहुन्छ, एग्रिमेन्ट हो भन्नुहोस् ठ्याक्कै। उहाँलाई तपाईँले लेखेर गाउनु दिनुहुन्छ,
अब भोलि अर्को हप्ताको चाहिँ नि अर्को हप्ताको शनिबार चाहिँ उहाँलाई दिने हो। अहिले चाहिँ म रचना गर्ने हो।
तर खर्च लाग्छ नि सर, खर्च लाग्छ नि, त्यो त तपाईँले खर्च बेहोर्नु पऱ्यो फेरि।
होइन
स्टुडियो चार्ज, तपाईँको त्यो बाजा साजा भर्ने, एरेन्ज गर्ने, मिक्सिङ गर्ने
होइन, पछि चाहिँ यसो चाहिँ नि कुनै चाहिँ खर्च भयो भने गाउन दिने उहाँलाई है। अहिले चाहिँ मसँग
भयो भने पो भन्नुहुन्छ अरे। सञ्जूजी, उहाँले गीत दिनु पऱ्यो भन्ने हुनुहुन्छ नि त तपाईँले। यो यता दिनु त सर,
हस्, धन्यवाद।
उहाँले गीत दिनुहुन्छ अरे अब तपाईँलाई।
होइन, म दिन्छु,
एकदमै एकदमै राम्रो विचार लाग्यो। हर्क साम्पाङज्यूको बारेमा धेरै राम्रो राम्रो कुराहरू बोल्नु भएको छ।
आज क्यामेराको अगाडि बोल्नु भएको छ, यो भिडियो प्रमाण रहन्छ। सरले आज बोल्नु भएको छ, गीत लेखेर दिन्छु भन्नुभएको छ, खर्च पनि धेर लाग्दैन, त्यो 20-25 हजार होला, त्यो खर्च बेर्नुहुन्छ।
गर्छु। अहिले चाहिँ अब
आज सञ्जुजीलाई फाइदै फाइदा होइन?
त्यस्तो फाइदै छ। अब आज मात्रै पनि मैले यो टी सर्ट चाहिँ प्राप्त गरेको, एकदमै फाइदा छ।
ए आज मात्रै? वा, सरले पनि आजै हो?
यो भइसक्यो, यो तेस्रो हप्ता भइसक्यो।
ए त्यस्तो है, कस्तो सुहाउँदो रहेछ टी सर्टले।
धन्यवाद छ। अब हर्क साम्पाङ,
यो टी सर्ट होइन देश हो भन्नु नि त नि, होइन?
हजुर, हर्क साम्पाङज्यूलाई समर्थन गर्नेलाई,
यो टी सर्ट देश बोकेको छ।
हर्क साम्पाङको समर्थन गर्ने सबै हामी जति पनि नेपाली जनताहरू छौँ सबैलाई सुहाउँछ, मलाई मात्रै होइन।
हो?
यो हाम्रो टी सर्ट मात्रै होइन नि, यसमा धेरै कुराहरू छ।
के के छ?
एकदमै हामी त देश बोकिरहेछौँ, देश बोकिरहेको छौँ, देशको जिम्मेवार,
जिम्मेवार बोकिरहेको छ, देश बोकिरहेको छौँ होइन, रेस्पोन्सिबिलिटी छ।
देशको जिम्मेवार बोकिरहेको छौँ। हजुर,
देशको झन्डा बोकिरहेछ, हर्क साम्पाङ चाहिँ बोकिरहेछ यहाँ है।
हजुर हजुर हजुर। त्यही भएर तपाईँ जति पनि समर्थन नगर्नु भएको हाम्रो यहाँ काठमाडौँ सदर के अरे राजधानीमा हुनुहुन्छ, सबैजनाले समर्थन गर्नुहोला। हामीले चाहिँ धान रोपेर धानै फलाउनुपर्छ, धान रोपेर कोदो फल्छ भनेर चाहिँ आश गर्नु हुँदैन। त्यही भएर यताउता लाग्नुभन्दा, तलमाथि गर्नुभन्दा पनि बेसी चाहिँ केही कुरा नसोचिकन हर्क साम्पाङलाई समर्थन गर्नुहोला, त्यही भन्न चाहन्छु।
हर्क साम्पाङ पथमा आउनु होला,
आउनुपर्छ एकदमै, यही चाहिँ भन्न चाहन्छु।
अब
मिठो दिनु अन्तिममा।
यो हर्क साम्पाङ सरलाई चाहिँ यहाँ चाहिँ देख्ने गरेर चाहिँ पठाइहाल्नुहोस्।
यति त दिनुपर्छ।
ल thank you,
ओहो, समर्थनहरू।
हस् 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 हस्।
ल thank you, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
हस्।